नमस्ते, welcome back to my channel. My name is Smita Bisunke from Tanahun. मैले चाहिँ फेरि भिडियो स्टार्ट गरिसकेँ होइन। अनि म चाहिँ अहिले खाजा बनाउन लाग्छु। के खाजा भन्दाखेरि पास्ता होइन। मैले चाहिँ अहिले चाहिँ सेकेन्ड टाइम बनाउनु लागेको। अस्ति फर्स्ट टाइम बनाइसकेको थिएँ, त्यति बेला बनाएको थिएँ, राम्रो बनेको थियो। त्यही भएर फेरि म पास्ता बनाउन लाग्छु होइन। अनि त्यसपछि मैले चाहिँ दुई तिन दिन भयो नि त भिडियो नगरेको, त्यही भएर मैले फेरि पनि भिडियो स्टार्ट गरेँ मैले आज होइन। अनि त्यसपछि म चाहिँ पहिला चाहिँ मैले पास्ता बनाउनु रेडी गरेँ, सबै थोक रेडी बनाइसकेँ होइन। अब चाहिँ म बनाउँछु। अनि त्यसपछि हजुरलाई देखाउँछु बनाएपछि खाने बेलामा। म चाहिँ होइन पास्ता बनाइसकेँ होइन, देख्न सक्नुहुन्छ पास्ता। मैले चाहिँ थोरै, किनकि मलाई रुगा लाग्यो नि त, त्यही भएर म भर्खर बिरामी भएर सन्चो भएको, त्यही भएर अनि मलाई चाहिँ राम्रोसँग मुख अलि भएन कि, त्यही भएर मैले चाहिँ थोरै लेखेँ। त्यसमा चाहिँ सबै उयोहरू पनि हो, भेजिटेबलहरू पनि हो, किनकि मैले चाहिँ हेल्दी बनाएको कि केमा बन्दाहरू प्याजहरू हुन्छ सबै थोक कि, त्यही भएर मलाई रुगा लागिरहेको नि त। अनि त्यही भएर मैले चाहिँ हेल्दी टाइपको बनाएको, यसरी पनि मिठो हुँदो रहेछ, हेल्दी हेल्दी। चिल्लोहरू त्यो सुक्खा सुक्खा दुधसँग भन्दा यसरी उयोहरूसँग तरकारीहरू मतलब सब्जीहरू मिलाएर खान राम्रो हुँदैछ। तपाईँहरू पनि तरकारीहरू राखेर पास्ता बनाएर ट्राई गर्न सक्नुहुन्छ। कस्तो लाग्छ अनि अहिले चाहिँ बिरामीहरू भएको बेलामा, खाना नरुचेको बेलामा अहिले राम्रो गर्दैछ। मतलब मुखलाई र ओके अलि चिब्रोहरू हुन्छ नि त बिरामी भएको बेलामा, मुख तितो हुने, खाना नरुच्ने हुन्छ नि, हो त्यस्तो बेलामा राम्रो हुँदैछ। म चाहिँ होइन खाजा चाहिँ खाएर भाँडा माझेर म चाहिँ के भन्छ अरे उमा जान लाग्छु, खेतमा जान लाग्छु बन्दाको पातहरू निकाल्नको लागि, त्यहाँ बोडी रोप्ने भनेर होइन। अनि त्यसपछि डोको पनि बोकेको छु। अनि म चाहिँ तपाईँहरूलाई खेतमा बेसी देखाउँछु है। म चाहिँ होइन धेरै दिन भयो खेतमा नगएको, सन्चो थिएन नि त, त्यही भएर म धेरै दिन भयो खेतमा नगएको, त्यही भएर खेत कस्तो भयो म हजुरलाई देखाउँछु है त। म चाहिँ होइन खेतमा आइसकेँ है। अनि त्यसपछि म चाहिँ यो के यो बन्दा हो नि त, अनि यो बन्दाको पात निकाल्न आएको हो। हामी चाहिँ यो बन्दाको ठाउँमा बोडी रोप्न लागेको कि, किनकि खेतमा बोडी रोप्ने बेला भइसक्यो नि त। अनि त्यही भएर गइसक्यो, समय जान लागिसक्यो बोडी रोप्ने भनेर। अनि त्यसपछि हामी चाहिँ पात निकालेर बिचमा रोप्ने भनेको है। मतलब अस्ति नै देखाएको थिएँ मेरो फर्स्ट भिडियोमा होइन, र ब्याड भनेर हेर्न सक्नुहुन्छ होइन। यत्रो ठुल्ठुलो भइसक्यो तलतिर रोप्ने भनेको। यो चाहिँ ब्याड भनेपछि के को ब्याड भन्नु होला फेरि, यो चाहिँ चैते धानको ब्याड हो होइन। यसलाई चाहिँ हामीतिर चाहिँ जुडी भन्छ है, कतितिर जुडी कतितिर चैते धान भनिन्छ है। अनि यो नि यत्रो यत्रो भइसक्यो नि त, तर के गर्नु, पानी नपर्दिएको कारणले गर्दाखेरि रोप्न पाएको छैन। हेर्नु आज चैतको 8 दिन बढी भइसक्यो, पानी नपर्दा भएर रोप्न पाएन। अब पानी पर्छ अनि रोप्ने भन्दा ढिलो भइसक्यो। हेर्नु त बिउ रोप्यो, अहिले पानी भएको भए सबै फाँट छ नि, हाम्रो पुरै हरियाली देखिन्थ्यो। तर पानी नपरेको कारणले गर्दाखेरि हरियाली हुन पाएको छैन। हेर्नु त त्यहाँ पनि बिउ खाली छ, त्यहाँ चाहिँ हिजो रोपेको हामीले, त्यहाँ चाहिँ पानी माथि हाम्रो माथि खोला छ होइन, अन्त खोलाको माथितिर पनि जुरी रोप्नुहुन्छ कि, त्यो कारणले गर्दाखेरि हामीले पानी नपार्न रोपेको। अनि त्यो चाहिँ पानी आएको थियो नि त, त्यो कारणले गर्दाखेरि मौका मिलेर रोप्नु भएछ। अनि हेर्नु न, हाम्रोतिर चाहिँ मात्रै पानी नहो कि तपाईँहरूकोतिर पनि पानी नहो कि के हो होइन, हाम्रोतिर चाहिँ हेर्नु त पानी नआएर यो तुवालो लाएर हेर्नु त त्यो सबै माथि देखेको सबै तुयालो, सबै तुयालो कि के भन्दैछ कि कुहिरो कि तुयालो हो भनेर देखेको सबै तुयालो। नभए त त्यसै त्यसै त हिमाल देखिन्थ्यो, तर तुयालोले गर्दाखेरि पानी नपरेको कारणले गर्दाखेरि तुयालो भयो। त्यो तुयालोले गर्दाखेरि फेरि असर पर्दो रहेछ नि त होइन, आँखा दुख्ने आँखा पनि हुँदैछ। अनि चाहिँ हाम्रो बारी होइन, अनि हाम्रो त्यहाँ चाहिँ होइन बिच ठाउँ ठाउँमा खरबुज रोपे है, तर खरबुज त रोपे है, तर खरबुज पनि पानी नपाएको कारणले गर्दाखेरि पानी बोक्दै हाल्नु पऱ्यो है, तर पानी बोक्दै हाल्न त हाले होइन, त्यही भएर सर्द सर्यो। अब आकाशबाट पानी परिदिएको भए त बोक्नु पर्ने थिएन, तर पानी नपरेको कारणले फेरि बोक्दै हाल्नु पऱ्यो है। अब पानी पर्छ कि भन्ने आश छ होइन, नत्र भए त यत्रो खेत रोप्न छ त यो बिउ त्यसै खेर जान्छ होइन। अब खेती रोप्न पनि अब तल रोप्न पनि अब ऊ हुन्छ नि त, ढिलो हुन्छ नि त। अब असारमा खेत रोप्नु पर्यो होइन, त्यो कारणले गर्दाखेरि म चाहिँ अब यो बन्दा निकाल्न आएको छु। अब यो बन्दा निकाल्न कि बन्दाको पात निकाल्न आएको, बन्दाको पात निकालेपछि अब यहाँमा चाहिँ भोलि बिहान चाहिँ ऊ रोप्नुपर्ने हुन्छ बोडी। अनि यहाँ चाहिँ बोडी रोपिदिने हो हामी। बोडी रोपेपछि पनि म तपाईँहरूलाई देखाउँछु होइन। म तपाईँहरूलाई चाहिँ यतापट्टि म हेरेर हाल्छु, किनकि अस्ति मैले हाम्रो के भन्छ अरे अब अरू ठाउँमा भिडियो बनाउन त अब हाम्रो कामै हुने भनेको घरबाट खेतमा हो, अनि त्यहाँबाट घरमा नगरी खेतमा बारीमा त्यो हो नि त। अनि अस्ति नै चाहिँ बोडी लगाएको थिएँ, हामीले यतातिर लगाइसकेको थियौँ। उयो मेरो खुट्टा यहाँ चाहिँ मैले बोडी लगाएको थिएँ होइन, अलिअलि उम्रे ठाउँ ठाउँमा, त्यो पनि पानी छैन त है। पानी नभएपछि के हुन्छ र होइन। यहाँ पनि बन्दाको बिचमा बोडी रोपिदिएको, बोडी उम्रे। म यो पनि मैले रोपेको होइन। तल्लो घरमा चाहिँ मम्मीले रोप्नु भएको बन्दाको बिचबिचमा। बन्दा पनि आफै हुर्किँदै गर्छ, अनि त्यसपछि त अनि ऊ पनि हुँदै गर्छ भनेर के भन्छ अरे बोडी पनि उम्रिँदै गर्छ भनेर। अनि मैले अस्ति नै चाहिँ होइन काँक्रो लगाएको भन्थेँ नि त। अनि देख्न सक्नुहुन्छ यो चाहिँ काँक्रो फुल फुलाएर झिकेर त हालेँ, तर झिक्रा पनि चढ्न सकेन रहेछ। यो चाहिँ करेला, यो चाहिँ मैले तपाईँलाई फर्स्ट भिडियोमा देखाएको नि त, यो करेला लगाएको भनेर। अनि यस्तो राम्रो बोट भएछ। काँक्रो चाहिँ फुल मात्रै फुलेछ होइन। यस देख्न सक्नुहुन्छ हाम्रो चाहिँ करेला यति माथिसम्म गएछ नि करेला त। ए राम्रो भएछ है, हेर्नु त कस्तो राम्रो भएछ करेला त। फुल फुल्न स्टार्ट भइसकेछ हाम्रो करेला। आफूले गरेको दुःख होइन, दुःख गरेर रोपेपछि राम्रो भएपछि खुसी लाग्छ नि त है। ल म तपाईँलाई देखाएँ होइन करेला यतिको भएछ हाम्रो। अब यसलाई यो चाहिँ झिक्रामा उ गर्नुपर्छ, अनि लगाउनुपर्छ। अनि अहिले चाहिँ मैले तपाईँलाई रोपेपछि पानी हालेपछि अनि देखाएँ होइन। अझै म तपाईँलाई फलेपछि देखाउँछु है त। होइन खेतबाट बन्दाको पातहरू लिएर आइसकेँ होइन। अनि त्यो चाहिँ अब चाहिँ खानासाना बनाउनु पर्ने हुन्छ। अनि खानुपर्ने हुन्छ किनकि बेलुका भइसक्यो नि त, त्यही भएर होइन मैले चाहिँ धेरै बनाएन यो भिडियो होइन, मैले सर्ट सर्ट बनाएँ। अनि त्यसपछि अनि भिडियो हेर्नु होला, त्यसपछि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला है त।